दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। निर्वाचनमा जाने र नजाने शक्तिबीच द्वन्द्वको खतरा, आफू अनुकूल नतिजा खोज्दै रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता। रवि लामिछानेको भेटपछि सञ्चार मन्त्रीले भने सरकारले अन्याय गर्दैन, कसैलाई अन्याय हुन दिँदैन। काङ्ग्रेस क्रियाशील सदस्यता बढाउँदै भोट घटाउँदै सरकारले नैतिकता गुमायो, अब दलसहितको सरकार बनाऊ, महेश बस्नेतको भनाई। निर्वाचन 73, अब निर्वाचन आउन 73 दिन मात्रै बाँकी। यस्तो छ निर्वाचन आयोगले तोकेको समानुपातिक तर्फ समावेशी समूहको प्रतिशत। निर्वाचनको तयारीबारे आज प्रधानमन्त्री सहित सर्वपक्षीय छलफलको बैठक बस्दै काङ्ग्रेस महाधिवेशन अनिश्चितता, क्रियाशील सदस्यता विवादले सङ्कटमा पुसको कार्यतालिका, यसबारेमा पनि विशेष अपडेट र समयमै चुनाव हुनेमा आशंका गर्छन् दल, चोट्टान झैँ दृढ रहेको भन्छ सरकार। महाधिवेशनपछि किन झन्झोर अभिव्यक्ति दिन थाले केपी ओलीले, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधिसभा निर्वाचनलाई लिएर नेकपा एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीको दोहोरो रणनीति देखिएको छ। बाहिर हेर्दा विरोध र असन्तुष्ट देखिए पनि व्यवहारमा भित्रभित्रै निर्वाचनको तयारीमा होमिसकेको विभिन्न तथ्यहरूबाट पुष्टि हुन्छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकार र संसद विघटनलाई नेकपा एमाले असंवैधानिक भन्दै संसद पुनर्स्थापनाको मुद्दा अगाडि सारेको छ। हालैको एमाले महाधिवेशनमा पनि ओलीले सरकारले चुनाव गराउँछु त भन्छ, तर तयारी कतै देखिँदैन भन्दै निर्वाचन टर्न सक्ने संशय व्यक्त गरे। यसरी विरोधका बावजुद नेकपा एमाले निर्वाचन प्रक्रियाबाट बाहिर भने बसेको छैन। फागुन 21 को निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराइसकेको छ भने निर्वाचन बहिष्कार गर्ने कुनै पनि आधिकारिक निर्णय पार्टीले गरेको छैन। नेकपा एमाले कार्तिकदेखि नै 77वटै जिल्ला र सबै पालिकाहरूमा जनप्रदर्शन र भेलाहरू गरिराखेको छ। यी कार्यक्रमहरूलाई संसद पुनर्स्थापनाको माग भनिए पनि व्यवहारमा यो चुनावी माहौल बनाउने र कार्यकर्ता परिचालन गर्ने रणनीति रहेको विश्लेषण भइराखेको छ। यदि अन्य दलहरू काङ्ग्रेस, नेकपा लगायत निर्वाचनमा गए र नेकपा एमाले मात्रै बाहिर बस्यो भने संसदमा आफ्नो शक्ति शून्य हुने डर नेकपा एमालेलाई छ। बाहिर विरोध गरेर सरकारलाई दबावमा राख्ने र भित्र तयारी गरेर निर्वाचनमा बलियो उपस्थिति जनाउने नेकपा एमालेको पुरानै शैली हो। नेकपा एमालेको यो चाल बुझेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले भित्रभित्रै निर्वाचनको तयारीमा केन्द्रित भएको टिप्पणी गरेका छन्। शनिबार एक कार्यक्रममा उनले बाहिर जे बोले पनि एमाले भित्री रूपमा निर्वाचनको तयारी गरिरहेको जिकिर गरे। मुलुकलाई निकास दिने सबैभन्दा सहज विकल्प निर्वाचन भएकाले दोहोरो चरित्र नदेखाई निर्वाचनको प्रक्रिया अगाडि बढाउने काममा एकताबद्ध हुन एमालेलाई आग्रह गरेका छन्। उनले सरकार र जनता निर्वाचनको तयारीमा अगाडि बढिरहेको र काङ्ग्रेसले पनि निर्वाचनमा जाने संस्थागत निर्णय गरेकाले अब निर्वाचन सम्पन्न गर्नु नै राष्ट्रको प्रमुख काम भएको उनको भनाइ छ। प्रचण्डले निर्वाचनको मिति सार्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी समेत दिए। सरकारले कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम गरे सही नहुने उनको चेतावनी छ। संयोजक दाहालले मुलुकमा सहज ढङ्गले समयमा निर्वाचन होस् भन्ने आफ्नो पार्टीले चाहेको र त्यसलाई पछि धकेल्ने काम सरकारले गरे त्यसको विरुद्ध आफूहरू सडक सङ्घर्षमा जाने समेत चेतावनी दिएका छन्। निर्वाचन पछि धकेलेर सरकारले फेरि संविधान मिच्ने काम गर्न नहुने उनको तर्क छ। नेकपा एमालेको 11 महाधिवेशनबाट अध्यक्षमा थप शक्तिशाली भएर दोहोरिएका ओलीले पार्टीलाई अब एकताको भावनाका साथ अगाडि बढाउने प्रतिबद्धता जनाएका थिए। आर्मीले मार्च गरे जस्तो पार्टीका हरेक सदस्यहरूले एक स्वर एकताका साथ अगाडि बढ्नुपर्ने बताएका ओलीले महाधिवेशनपछि निर्वाचनको विरोध गरेको कमै सुनिएको छ। बरु उनले सरकारको भने आलोचना गरिराखेका छन्, जसले गर्दा पनि नेकपा एमाले निर्वाचनतर्फ होमिएको हो कि भन्ने जनतालाई भान परेको छ। सरकारले पनि त्यही दृष्टिकोणले हेरिरहेको छ र निर्वाचनको तयारी तीव्र रूपमा अगाडि बढाइरहेको देख्न सकिन्छ। यता भने नेकपा एमालेका सचिव महेश बस्नेतले सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमाएको बताएका छन्। जेनजीको नाममा अहिलेको सरकार बनेको भन्दै बस्नेतले जेनजी नै आन्दोलनमा उत्रिएपछि सरकारको नैतिक हैसियत सकिएको बताए। जेनजीको नाममा बनेको यो सरकारले अब नैतिकता गुमाएको छ र दलहरूसहित सर्वपक्षीय पहलबाट मात्रै जेनजीको समस्या समाधान र मुलुकको निकास सम्भव छ। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाको नेतृत्वमा युवा समूहले प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई अपदस्थ गरेर सर्वपक्षीय सरकार बनाउन माग गर्दै आन्दोलन संस्थागत गरेको बताउँदै बस्नेतले अब सुशीला कार्कीले सत्ता छाड्नुपर्ने उल्लेख गरेका छन्। मिराज ढुङ्गानाको नेतृत्वमा रहेको जेनजी समूहले आजदेखि देशव्यापी संयुक्त जेनजी आन्दोलन घोषणा गरेको छ। आन्दोलनको पहिलो कार्यक्रम स्वरूप आज बिहान 11 बजी माइतीघर मण्डलामा भेला हुन सबैलाई आग्रह समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री र सुशीला कार्की र रवि लामिछाने बीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग मध्यराति भेटवार्ता गरेका हुन्। उच्च अदालतको आदेशपछि शुक्रबार थुनामुक्त भएका लामिछानेले आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर भेटवार्ता गरेका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले शुक्रबार रिहा भएपछि आइतबार दिउँसो मात्रै वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालय पुगेर औपचारिक रूपमा पुनः जिम्मेवारी सम्हालेका थिए। पार्टी कार्यालयको कार्यक्रम सके लगत्तै उनी प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका हुन्। भेटमा सभापति लामिछाने सहित राजसपाका अन्य शीर्ष नेताहरूको पनि सहभागिता रहेको थियो र सरकारले समयमै निर्वाचन गर्नको लागि उनले सुझाव समेत दिएका छन्, जसले गर्दा निर्वाचन भरी ढङ्गले अगाडि बढाउने गरी राजसपाले पनि तयारी थालेको छ। राजसपाले निर्वाचनभन्दा अरू चिजमा जान नसक्ने टिप्पणी गर्दै आइरहेको छ भने पछिल्लो समयमा रवि लामिछाने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि आक्रामक रूपले प्रस्तुत भइराखेका छन्, जसले गर्दा पनि राजसपा निर्वाचन बाहेक अरू प्रक्रियामा जान नसकिने समेत चेतावनी दिँदै आइरहेको छ। यो विषयले नेकपा एमालेलाई भने पोलेको देखिन्छ। प्रधानमन्त्री कार्की र रवि लामिछाने बीच फागुन 21 को निर्वाचन स्वच्छ र भयरहित ढङ्गले सम्पन्न गर्ने गरी समझदारी भएको बताइएको छ। हामीले प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति लामिछानेले आफूलाई जनताको शक्तिमा विश्वास रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा कारागारबाट रिहा भई करिब 8 महिनापछि केन्द्रीय कार्यालय पुगेका उनले 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस गराएको बताए। मलाई जनताको तागतमा विश्वास छ, लामिछानेले भने मैले विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर कुरा बुझ्न बाँकी छ, त्यसपछि म अरू धेरै राजनीतिक टिप्पणी गर्नेछु। न्यायको लडाईँ अझै जारी रहेको उल्लेख गर्दै उनले भने मैले न्यायको लडाईँ लड्न अझै बाँकी रहेछ, तर मलाई विश्वास छ सत्यले हारेको छैन। आफ्नो पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आभार व्यक्त गर्दै लामिछानेले यो लडाईँमा तपाईहरूले जुन साथ र हौसला दिनुभयो त्यसका लागि म आभारी छु। विशेष गरी हस्ताक्षर अभियान मार्फत 40 लाख जनताले 40 जनाले तपाई एक्लै हुनुहुन्न भन्ने हौसला दिनुभएको छ। आफ्नो अनुपस्थितिमा पार्टीको जिम्मेवारी सम्हालेका कार्यवाहक सभापति डिपी अर्याललाई धन्यवाद समेत दिएका छन्। मेरो अनुपस्थितिमा कार्यवाहक सभापति सम्हाल्नुभएका डिपी अर्याललाई धन्यवाद दिन चाहन्छु। अन्य सबै साथीहरूको योगदानलाई पनि एकमुष्ट स्मरण गर्न चाहन्छु। लामिछानेले भने पार्टीबाट अलग भएकाहरूलाई पनि आफ्नै कारणले बाहिरिएको भन्दै शुभकामना समेत दिएका छन्। आफ्नै कारणले छुट्टिएर गएका साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु। हाम्रा लागि तपाईँहरूले धेरै योगदान गर्नुभएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अब निर्वाचन आउन मात्रै 73 दिन बाँकी छ। दलहरूले आफ्ना रणनीति अपनाइरहेका छन्। राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनका लागि उम्मेद्वारको बन्द सूची पेश गर्दा बढीमा 110 र कम्तीमा 11 जनाका नाम सूचित गर्नुपर्ने भएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन पहिलो संशोधन निर्देशिका 2082 ले गरेको व्यवस्था बमोजिम राजनीतिक दलले उम्मेद्वारको बन्द सूची पेश गर्दा नयाँ व्यवस्था अनुसार गर्नुपर्ने आयोगले जनाएको छ। दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा सूची पेश गर्नुपर्नेछ। राष्ट्रिय जनगणना 2078 को विवरणका आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को अनुसूची 1 मा आवश्यक संशोधन गरिएको थियो। पछिल्लो कानुनी प्रावधान अनुसार दलित 13.44%, आदिवासी जनजाति 28.72%, खस आर्य 30.28%, मधेसी 16.15%, थारू 6.52% र मुस्लिम 4.89% हुने गरी उम्मेद्वारको नाम समावेश गर्नुपर्नेछ। बन्द सूचीमा प्रत्येक समावेशी समूहबाट कम्तीमा 50% महिलाको नाम समावेश गर्नुछ। त्यसैगरी कुल 50% सिट संख्या निर्धारण गर्दा नाम समावेश गर्नुपर्ने महिलाको संख्या दशमलवमा आएमा सोभन्दा माथिको पूर्ण संख्याका नाममा समावेश गर्नुपर्नेछ। उम्मेद्वारको नाम सूचीकृत गर्दा कम्तीमा 4.3% पिछडिएका क्षेत्रका उम्मेद्वारको नाम समावेश गर्नुपर्नेछ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिको नाम उल्लेख गरेको हुनुपर्नेछ भने बन्द सूची आयोगमा पेश गर्दा सम्बन्धित दलको केन्द्रीय समितिले स्वीकृति गरी सो निर्णयको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने जनाइएको छ। सूचीमा रहेका प्रत्येक उम्मेद्वारको नेपाल नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्रको प्रतिलिपि र मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पनि पेश गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ।